अब बुढेसकालमा इन्जोय गर्नु पऱ्यो नि, झन् घुम्नु पर्यो, चुम्मा चाटी गर्नु पर्यो, होइन? बुढेसकालमा पाएको श्रीमान कति प्यारो हुन्छ अरे क्या।
आजभन्दा 3 वर्ष अगाडि एउटा गीत असाध्यै चल्यो, सोचे झै जिन्दगी रहेनछ। सायद यो गीत गाउने गायिकाको जीवनमा ठ्याक्कै मिलेको छ यो गीतको शब्द, सोचे झै जिन्दगी रहेनछ।
ओइ फकाएर खोज्दैछौ उम्काना, ओइ उम्काना, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ।
झट्ट हेर्दा र सुन्दा सबैलाई अचम्मित पार्ने उनको समाचार बाहिरिएपछि अहिले उनका फ्यान फलोवर्सहरू निराश बनेका छन्। पहिलो वैवाहिक सम्बन्ध सफल हुन नसके पनि दोस्रो वैवाहिक सम्बन्ध जोडेकी यी गायिकाको अन्तत दोस्रो वैवाहिक सम्बन्ध पनि लगभग लगभग टुङ्गिने अवस्थामा पुगेको छ। यो दुखद कथा हो चर्चित गायिका मधु क्षेत्रीको।
सिमे पानी चोली रुझाउने, को आउला र खै यो मन बुझाउने, हाय मेरो जिन्दगी।
कैलाली जिल्लाको चौमाला भन्ने ठाउँमा 2044 सालमा जन्मिएकी मधु क्षेत्री पेसाले लोकदोहोरी गायिका हुन् भने हाल उनी विगत 5-6 महिनादेखि आफ्नी 17 वर्षीय छोरी र श्रीमानसहित अस्ट्रेलियामा बस्दै आइरहेकी थिइन्। सानैबाट गीत गाउन रुचि राख्ने मधु क्षेत्रीले स्कुलमा हुने विभिन्न कार्यक्रमहरूमा भाग लिन्थिन्। त्यस्तै उनले स्कुल लेभलबाट नै विभिन्न साना ठुला प्रतियोगितामा समेत भाग लिन्थिन्। ठुलो भएर लोकदोहोरी गायिका नै बन्छु भन्ने सोच नभए पनि सानैबाट उनी गीत गाउन भनेपछि हुरुक्कै हुन्थिन्।
हे चम्के फोटो जोडेर गाला, हेर्दिन ऐना, हेर्दिन ऐना, ढाँटेको होइन, मै जस्तै राम्री कोही पनि छैन।
2061 सालमा एसएलसी पास गरेपछि उनको जीवनले नयाँ मोड लियो। जति बेला उनी भर्खरै 16-17 वर्षकी मात्र भएकी थिइन्, त्यही बेला उनले धनगढीका एक युवकसँग पहिलो विवाह गरिन्। तर दुर्भाग्यवश उनको पहिलो वैवाहिक सम्बन्ध सफल हुन सकेन। 17 वर्षकै उमेरमा उनको पेटमा पहिलो श्रीमानको बच्चा हुर्किँदै थियो, तर उनले श्रीमानको माया पाइनन्। श्रीमानको माया नपाए पनि उनी माइती घरमै बसेर पढ्न थालिन्। बिस्तारै उनको पहिलो श्रीमानसँग सम्बन्ध झनै बिग्रिन थाल्यो।
श्रीमानको माया होइन, त्यो एउटा भूमिका हुन्छ नि त सबै फ्यामिलीको, त्यो चाहिँ पाइनँ किनभने मेरो पढाइ पनि थियो स्टिल, अनि उतातिर नानीको बाबासँग पनि रिलेसन राम्रो रहेन मेरो।
रेस्पोन्सिबिलिटी।
म माइतै बसेर पढेँ।
2062 सालमा उनले पहिलो सन्तान छोरीलाई जन्म दिइन्। पहिलो श्रीमानसँग अलग्गिएर बसेकी मधुले लामो समयसम्म सिङ्गल मदरको रूपमा छोरीलाई हुर्काउँदै गइन्। श्रीमानबाट छुट्टिएपछि माइती घरमै बसेकी मधुलाई बिस्तारै माइतीको बोझ भएको महसुस हुन थाल्यो। सायद त्यही सोचले होला उनले घर परिवारलाई थाहै नदिई 2063 सालतिर 1.5 वर्षकी सानी छोरी च्यापेर सपनाको सहर काठमाडौँ आइपुगिन्।
भनिकन एक जोर कुर्तामै निस्केँ म। फर्स्टचोटि भागेर आउँदा चाहिँ फ्यामिलीलाई कसैलाई पनि थाहा छैन र यो कुरा पछाडि न्युज मिडियाबाट थाहा पाउनु भएको हो, यसरी निस्किस् भनेर।
खासमा उनलाई काठमाडौँ किन आए र अबको गन्तव्य के हो भनेर थाहा नै थिएन त्यति बेला। त्यही भएर पनि होला काठमाडौँ आएपछि उनले धेरै सङ्घर्ष गर्नुपर्यो। काठमाडौँमा आश्रय दिने कोही नभएपछि उनले करिब 4-5 दिन अल्पत्र समेत हुनुपरेको थियो। काठमाडौँको होटेलमा चिया र दुनोट मागेरै उनले छोरीको पेट भरेकी थिइन्।
त्यो स्ट्रगल टाइममा मैले त्यो बस पार्कको गल्लीहरूमा होइन भोक भोकै मैले मेरो छोरीलाई पनि त्यति बेलाको सिचुएसनमा मैले उसले खान खोजेको कुराहरू एभाइलेबल गर्न नसक्दाखेरिको।
4 दिन काठमाडौँमा भौतारिएपछि उनको भेट दोहोरी साँझमा काम गर्ने दिदीबहिनीहरूसँग हुन पुग्यो। उनीहरूकै सहयोगमा उनी सुन्धाराको एउटा दोहोरी साँझमा गीत गाउने अवसर पाउँछिन्। 1.5 वर्षकी सानी छोरीलाई एक्लै कोठामा छाडेर रात्रिकालीन दोहोरी साँझमा गीत गाउन जानु उनको दैनिकी नै बन्यो। तर अफसोस उक्त दोहोरी साँझमा करिब 19 दिन काम गरिसकेपछि उनलाई गीत गाउन नआउने भन्दै बिना पारिश्रमिक दोहोरी साँझबाटै निकालियो। जसोतसो उनले विभिन्न दोहोरी साँझहरूमा काम गर्दै छोरीलाई हुर्काउँदै गइन् अनि बिस्तारै गीत सङ्गीत क्षेत्रमा पनि अगाडि बढ्दै गइन्। सुरुवाती क्रममा सङ्घर्ष र पीडा धेरै नै खेपेकी मधु त्यो बखत मानसिक तनावमा समेत परेकी थिइन्। सुन्नमा आएअनुसार मानसिक तनावको कारण उनले 3 चोटि आत्महत्याको प्रयास समेत गरेकी थिइन् रे। तर पनि उनले हिम्मत नहारी निरन्तर दोहोरी साँझमा गीत गाउँदै गइन्।
बिस्तारै दोहोरी साँझमा काम गर्दै जाँदा उनले आर्थिक हिसाबमा पनि राम्रै प्रगति गर्दै गइन्। यसै क्रममा आजभन्दा करिब 12-13 वर्ष अगाडि उनले दोहोरी साँझमा काम गरेको केही पैसा जम्मा गरी पहिलो गीत जवानी छल्कियो निकाल्न सफल भइन्।
पानीले छल्का मारे झैँ, छल्का मारे झैँ जवानी छल्कियो, दाहिने आँखा मारिदिए मैले लट्ठै पारिदिए।
त्यसपछि पनि मधुले मैना चाहिँ रुरु, ब्युटी ब्युटी छ, पिरतीमा एक्का जस्ता गीतहरू गाइन् र उनलाई लोक सङ्गीतमा सबैभन्दा बढी चर्चा पुर्याएको र जीवनमै टर्निङ पोइन्ट बनेको गीत भने सोचे झै जिन्दगी रहेनछ हो, जुन गीतले उनलाई मधु क्षेत्री भनेर सर्वत्र चिनायो। सोचे झै जिन्दगी हिट भएपछि उनीको चर्चा परिचर्चा चुलिँदै गयो। पछि उनले लाइभ दोहोरी गीतमा पनि चर्चा कमाउन सफल भइन्। उनका धेरै लाइभ दोहोरीहरू दर्शकले मन पराउन थाले।
जुका झैँ लाउँदानी के भाउ खान्छौ ओ यत्तिकै पाउँदानी कति राम्रो।
लामो समय सिङ्गल मदरको रूपमा बसेकी मधुको जीवनमा खुसीको बहार आयो। पहिलो विवाह असफल भए पनि उनलाई अस्ट्रेलियामा बस्ने सुरेश खड्कासँग दोस्रो विवाह जुर्यो। करिब 1-1.5 वर्ष अगाडि टिकटकबाट माया प्रेम हुँदै धुमधाम रूपमा दोस्रो विवाह समेत गरिन्। मिडियामा उनको विवाहको निकै चर्चा भयो। त्यही बखत उनी नेपाली मिडियामै कन्ट्रोभर्सीको शिकार हुनुपर्यो। जातको विषयलाई लिएर उनी कन्ट्रोभर्सीमा परिन्। भएको के थियो भने उनी टिकटक लाइभमा बस्दा एकजना व्यक्तिसँग बारम्बार कमेन्टमा वाद विवाद पर्न पुगेको थियो। त्यही विषयलाई लिएर जातीय कन्ट्रोभर्सीमा समेत परेकी थिइन् मधु क्षेत्री।
उहाँ माफी नै माग्छु दा यो कुरालाई होइन। यो कुरा जति बढायो त्यति बढ्ने कुरा हो। मान्छे आवेगमा चरित्रमा औला उठ्यो, आवेगमा आए, मैले पनि भन्न नहुने थियो भनियो। अब यो कुरालाई धेरै इस्यु नबनाऊँ।
विवाह पश्चात कन्ट्रोभर्सीमा परेकी मधुले अबदेखि गीतै नगाउने भनेर घोषणा समेत गरिन्। यसै क्रममा करिब 5-6 महिना अगाडि उनी आफ्नै 17 वर्षीय छोरीसहित श्रीमान सुरेश खड्कासँग बस्नका लागि अस्ट्रेलिया पुगिन्। सबै कुरा राम्रो हुँदाहुँदै केही दिन अगाडि अचानक उनी घरेलु हिंसामा परेको र श्रीमानले कुटपिट गरेको भन्दै टिकटक लाइभमा रुँदै आएपछि उनको जीवनकथाले नयाँ मोड लिएको छ।
धेरै मान्छे छन् त्यहाँ, उसको फोनमा उसले बोल्ने मलाई वर्ड युज गर्ने तरिका, अनि मलाई त अझै मेरो घरमा नआइज, तेरो छोरी र तेरो लुगा कपडा चाहिँ म पठाइदिन्छु ट्याक्सीमा पनि भन्यो। त्यतिसम्म भनेको म्यासेजहरू पनि छन्, उसले बोलेको कुराहरू पनि छन्। त्यति भन्दा पनि लाउडमा थियो फोन।
अब अस्ट्रेलिया पुगेको 5-6 महिनामै मधुको पारिवारिक स्थिति किन बिग्रियो भनेर दुईतर्फी कुराहरू आउन बाँकी नै छ। तर मधुले उक्त टिकटक भिडियोमा बताएअनुसार उनी श्रीमानबाट घरेलु हिंसामा परेको अड्कल गरिएको छ।
इमेजिनै गर्न सकेको थिइनँ कि लाइफमा त्यसको सम्पत्ति बुझ्नु थियो भने त मैले पहिल्यै सोध्थेँ होला नि, तिम्रो सम्पत्ति कति छ, मलाई यस्तो चाहिन्छ, मलाई त्यस्तो चाहिन्छ। जिन्दगीमा कहिल्यै पनि मैले त्योसँग त्यस्तो कुराको डिलै गरिनँ क्या। बरु मैले के भन्थेँ भने म जिन्दगीमा कहिल्यै पनि मायाको भिखारी नै हो, मैले माया कहिल्यै पाइनँ सुरेश, मलाई केही नदेऊ, कमाएर म आफै पनि खान सक्छु।
अझ आफ्नो पेटमा बच्चा हुर्कँदै गरेको बताएकी मधुले सम्पूर्ण कुरा टिकटक लाइभमा आएर भण्डाफोर गरेपछि अहिले मधुका फ्यानहरू निकै चिन्तित बनेका छन्। मधुले बताएअनुसार उनका श्रीमानले अनावश्यक शङ्का उपशङ्का गरेको, कुटपिट गरेको, पर स्त्रीसँग लागेको, जाँड रक्सी सेवन गरी गाली बेइज्जती समेत गरेको आरोप लगाएकी छिन्। अब मधुको कुरा सुन्दा लगभग सुरेश र मधुको वैवाहिक सम्बन्ध अन्तिम स्थितिमा पुगेको सहजै अनुमान गर्न सकिन्छ।
त श्रीमान न सासु जाति, न सासु जाति, 5 महिनाको पेट छ भई त्यही माथि।
आशा गरौँ मधुको वैवाहिक सम्बन्ध नबिग्रियोस्। हुन त यो विषय अहिले अस्ट्रेलियन प्रहरीसम्म पुगिसकेको छ। अहिले अस्ट्रेलियन सरकारले मधु क्षेत्रीलाई उद्धार गरी सेल्टर होममा राखिसकेको छ। अस्ट्रेलियन प्रहरी र अदालतले उनको श्रीमानबाट एबिओ दिएको छ, जसको कारण अब उनका श्रीमानले उनलाई सहजै भेट्न नपाउने भएका छन्। यो विषयमा थप समाचारहरू आउने क्रम जारी नै छ। यदि उनका श्रीमान दोषी देखिए भने मधुले पक्कै पनि न्याय पाउनेछिन्। तपाईलाई मधु क्षेत्रीको यो भिडियो हेरिसकेपछि मनमा के लागिरहेको छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।